राजनीतिक रूपमा केही आशाहरू हराउँदै गएका समयमा एउटा आशा बनेर धरानबाट मेयर हर्क साम्पाङको उदय भयो। अब कुनै पनि फुलमायाहरू सकम्बरी बन्न नपरोस्। सो यही कामना गर्दै कानमा झुम्काना तिमीलाई कसले पिन्दियो। अब घुमाउने एभ्रिबडी। कस्तो रमाइलो।
अलिक जान सकिँदैन कि त्यो अलिकति गाह्रो हुन्छ कि जस्तो लागिरहेको थियो, तर फेरि यसो सोचेँ यति राम्रो कामको लागि समर्थन गर्न जसरी भए पनि आउनुपर्छ। बिरामी भए पनि एकचोटि म मेयर साहबलाई पनि कहिले भेट पनि भएको छैन अहिलेसम्म, एकचोटि भेट्न भए पनि आउनै पर्छ भनेर म जसरी भए पनि आएँ।
जोरदार ताली हाम्रो तर्फबाट। उहाँ सिङ्गर पनि हुनुहुन्छ। He is a singer and actor and director as well. यति भनेपछि तपाईँले गेस गर्नुभयो होला
प्रकाश सपूत।
को हुनुहुन्छ भनेर। बसन्त चलचित्र हेर्नुभयो भने पक्कै थाहा छ र हेर्नुभएको छैन भने नजिकैको हलमा गएर हेर्नुहोस्। Obviously, he is none other than singer and actor and director Prakash Saput.
Thank you. Namaste Dharan. I love you too. Thank you so much. Namaste. पानीले हामीलाई अलिकति दुःख दियो छैन नि, होइन? मेयर साहबलाई अलिकति दुःख दियो, धरानवासीलाई अलिकति दुःख दियो, तर आज हामीलाई पानीले चाहिँ स्वागत गर्यो, किनभने धरानमा छिट्टै पानीले जमिनबाट पनि स्वागत गर्नेवाला छ, आज आकाशबाट पनि स्वागत गर्यो। एक्चुअली यो जोसको लागि ताली बजाइदिनुहोस् न, यो साइड परेको छ आज। म धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई, नगरपालिका टिमलाई, विशेष गरेर मेयरज्यूलाई, जसले यो वर्षको अन्त्यमा एउटा पुण्य काममा सहभागी हुने मौका दिनुभयो। मलाई सम्झिएर, मलाई यो स्टेजमा उभ्याएर, यदि मैले यो वर्षभरि कुनै पाप गरेको रहेछु भने पनि आज पखालिनेवाला छ। Thank you so much mayor साहब लगायत सबै टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मिना दिदी लगायत सबैजनालाई। हाम्रो पछिल्लो वर्षका केही निराशाहरूमध्ये राजनीतिक रूपमा केही आशाहरू हराउँदै गएका समयमा एउटा आशा बनेर धरानबाट मेयर हर्क साम्पाङको उदय भयो, जसले विश्वभर गर्न सकिन्छ, अझै पनि देश बनाउन सकिन्छ, बन्दैछ, हामीलाई गर्ने मान्छेको खाँचो छ भन्ने खालको उदाहरण सेट गर्नुभएको छ र नयाँ पुस्तामा युवाहरूमा एउटा आशाको ज्योति बनेर बलिरहनु भएको छ। त्यति मात्र होइन, उहाँको कर्मले धरानलाई चिनाउने काम गरेको छ र यो तमाम निराश राजनीतिक परिस्थितिमा उहाँ एउटा आशा बनेर उदाइरहनु भएको छ। म जस्तो युवाहरूको लागि एउटा आशाको केन्द्र हुनुहुन्छ। यस्तो मान्छेहरू चाहिन्छ। अब त देशमा अरू केही आउनु पर्दैन, हर्क साम्पाङ जस्तो व्यक्तिहरू मात्र आउन जरुरी छ भन्ने कुराको सेट गर्नुभएको छ। कुनै पनि तन्त्र आए पनि, कुनै पनि राजनीतिक व्यवस्था आए पनि अब हामीलाई व्यक्ति चाहिएको छ, राम्रो व्यक्ति चाहिएको छ, गर्ने व्यक्ति चाहिएको छ भन्ने उदाहरण सेट गर्नुभएको छ। यसप्रति म अघिल्लो वर्ष आउँदाखेरि भेटेर पनि उहाँलाई यही शुभेच्छा र आभार व्यक्त गरेको थिएँ र आजको यो मञ्चबाट पनि यही आभार व्यक्त गर्न चाहन्छु। म आज अलिकति नर्भस पनि छु। किन पनि नर्भस छु भने मेयर साहब आफै गायक पनि हुनुहुन्छ, अब गायकले अझै राम्रो बिगारेर गाउँदाखेरि जज हुन्छ कि भन्ने डर लागिरहेको छ। सो एनिवे, यो अवसरको लागि फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। मलाई आशा छ छिट्टै पनि यो अभियानमा यहाँ छिट्टै पानी आइपुग्नेछ र तपाईँ हामीले अर्कोचोटि आउँदाखेरि सुखद खबर सहितको एउटा सेलिब्रेसन सहितको कार्यक्रम आयोजना गर्नेछौँ। यसको लागि म फेरि पनि शुभकामना र बधाई दिन चाहन्छु धरानवासीलाई। र समय छोटो छ, मलाई केही दुःख सुखका कुरा गर्दै, देशका राजनीतिक परिस्थितिका कुरा गर्दै गीतहरू गाउने मन थियो, तर आज पानीले अलिकति अघिल्लो वर्ष पनि भव्य कार्यक्रम भएको थियो। मिना दिदीले मलाई फोटोहरू पठाउनु भएको थियो। यसपालि अझै भव्य गर्ने हाम्रो सपना थियो, पानीले प्रतिकूल मौसमले अलिकति दुःख दियो। कहाँबाट सुरु गरौँ जस्तो लागेको छ मलाई चाहिँ। म चारवटा गीत गाउने मौका मिलेको छ आज यो स्टेजमा। सो कहाँबाट सुरु गरौँ? म सकम्बरीबाट सुरु गरौँ कि पीरबाट सुरु गरौँ?
कि मेरो पनि होइन र यो देशबाट सुरु गरौँ होइन। मलाई लागेको छ धरानबाट काठमाडौँले सुन्ने गरेर, नेपालको सरकारले सुन्ने गरेर, हुन त केही दिन अगाडि एउटा राम्रो समाचार उहाँले भेट्नुभयो, आफ्नो कुरा राख्नुभयो भने मैले सुनेको थिएँ। तैपनि सरकारले हामी सकेसम्म मोफसललाई, गाउँलाई, दुखीहरूलाई सुन्दैन, तैपनि हामीले सुनाउने गरेर एउटा गीत गाउन चाहन्छु, मेरो पनि होइन र यो देश। यो गीतबाट सुरुवात गर्न चाहन्छु। एकचोटि यो धरानवासीको आवाज काठमाडौँले सुन्ने गरेर, सरकारले सुन्ने गरेर यो एउटा गीत गाउन चाहन्छु। त्यसपछि अलिकति रमाइलो गरौँला, हुन्छ? अलिकति यो गीतमा चाहिँ जोस चाहिन्छ। ट्र्याक नम्बर 16, मेरो पनि होइन र यो देश। ट्र्याक नम्बर 16 प्ले गरिदिनु। यही देशको सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान भनी गर्व गरेका थिएँ। बाउको जीवन यसै गयो दुःख सार्दा सार्दै, हामीलाई के नै सुख छ र। मेरो पनि होइन र यो देश, मेरो पनि होइन र यो देश, मेरो पनि होइन। जे जे भानी जस्तै भानी देशले माया लाउने होइन र, हामीलाई के नै सुख होइन र यो देश, मेरो पनि होइन र। यो देश हामी सबैको हो कि होइन? अर्को एउटा गीत छ, म धेरै बोलिनँ समय कम भएको कारण, धेरै चेलीबेटीहरू देखेको कारण अब कुनै पनि फुलमायाहरू सकम्बरी बन्नु नपरोस्। सो यही कामना गर्दै कानमा झुम्काना तिमीलाई कसले किनिदियो, यो गीत सुनाउन चाहन्छु। सबैले सँगै गाउनुपर्छ है। ट्र्याक नम्बर 25 फुलमाया प्लिज। यसमा चाहिँ सँगै गाउन पनि मिल्छ, सँगै नाच्न पनि मिल्छ है। कानमा झुम्काना तिमीलाई कसले किनिदियो, नाकको बुलाकी तिमीलाई कसले किनिदियो। फुलमाया ए फुलमाया फुलमाया। अब घुमाउने एभ्रिबडी। फुलमाया फुलमाया कस्तो रमाइलो। सहरको के छैन सिमाना आफ्नै रहरको। अलिकति गाउँले पारा चाहियो है। फुलै सरी तन चुड्न दियौ र कसरी कसरी सरी मन उड्न दियौ र रात स्कुटर तिमीलाई कसले किन्ने है। फुल माया फुल माया फुल माया। Thank you. Full Maya full Maya. Thank you so much. के छ, रमाइलो होला जस्तो छ? गीतहरू धेरै छन् नाच्नलाई, तर कहाँबाट सुरु गरौँ भने एउटा गीत छ, नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई परे नै मन परे। तर यो पाराले हुँदैन, अलि जोसिलो भएर नाच्ने भए गाउँछु, नभए हुँदैन। नाच्ने हो, रेडी हो?
ओके, डाँडा गरी लेखेको ट्र्याक नम्बर 4 प्लिज। ठिक। पानी आउँदैछ, सानो कुरा हो। पिरातीको अर्को नाम हो तिमी, तिमी मलाई परलाई नै मन पर। ले छर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के के कसो हो? ल मेयरजी लगायत टिमहरू नाच्नु भएको छ। म आज तपाईँलाई नाच्न सिकाउँछु है त, सबैलाई है त, फलो मी है त। Okay ready, okay ready, 1 2 3 go, follow me. यसो के हो, धरानको त सबै कलाकार हो कि के हो? तिमी मलाई परलाई नै मन पर। कोरे कोरे तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने? साइजो मैले हत्ते गरेर के गर्ने? Thank you, thank you so much, thank you, thank you, thank you सबैजनालाई। पानी पर्दैछ, यो पानी आउने नै सङ्केत हो है, यसलाई एकदमै सकारात्मक भएर लिउँ सबैजनाले। सो अर्को एउटा गीत छ, म यहाँ चेलीबेटीहरू धेरै देखेको देखेर एउटा गीत गाउनु मन लाग्यो मलाई, अलिकति इन्करेज गर्नको लागि। ए फुलमाया यता आइज एउटा कुरा सुन त, यति राम्रो जोबनलाई नजुहाउने हो कुन त्यो। यो गाउनु मन थियो मलाई, तर म अहिले चलचित्र बसन्त प्रदर्शन भइरहेको छ। भोलि बिहान फ्रेन्ड्स सिनेमामा बिहान 10:45 को सोमा तपाईँहरू गएर हेर्न सक्नुहुनेछ। हामी सँगै बसेर हेरौँला। तपाईँहरू यदि फुर्सद छ भने भोलि 10:45 को एउटा सोमा हामी भेट हुनेछ। कस्तो कस्तो के भएको खोइ मलाई, माया के हो भन्देऊ न कोही मलाई, साँझ पर्यो झमक्क, ओ मन परेको मायालु किन हो गमक। दुई लाइन यो गीत सुनाउन चाहन्छु चलचित्र बसन्तबाट। बिचमा तपाईँहरूको लागि एउटा सरप्राइज पनि छ, तर यसलाई वाट्सएपबाट प्ले गरिदिनु होला, प्ले भएको भए चाहिँ रेडी छ भने। ओके
दर्शक महानुभावहरू, प्रकाश सपूत।
भेट भयो। ओके, एकदमै सुनेर बिस्तारै बिस्तारै नाच्न मिल्छ यसमा। Our favorite, the most beautiful and popular Swastima Khadka. मलाई साँझ पर्यो झमक्क, ए मन परेको मायालु किन हो कस्तो कस्तो के भएको माया के हो भन्देऊ न मलाई, साँझ पर्यो झमक्क, मायालु किन हो किन हो गमक्क। रसाउँछ त्यही रसले रुवाउँछ हँसाउँछ जुनलाई भर नहुने मायासँग बसेको अलग।
Oh my God! I love you सबैजनालाई, I love you. यति राम्रो कामको लागि समर्थन गर्ने सबैजना आइदिनु भएको छ। यस्तो पानीमा पनि होइन, अघि प्रकाशले पनि भनेको मैले सुनिरहेको थिएँ, पानी परेको भनेपछि अलिक शुभ सङ्केतै हो। पानी, मिठै पानी खान पाइन्छ जस्तो छ धरानवासीहरूले। म पनि पछि खान आउँछु है। मैले मेयर साहबलाई चाहिँ देखिरहेको छैन, यतैतिर हुनुहुन्छ होला सायद। ल मेयर साहब नमस्कार, एकदमै आनन्दले गीत सुनिरहनु भएको छ त्यहाँ बसेर। मेरो चाहिँ हिजो रातभरि, हिजो र अस्ति रातभरि सुटिङ थियो। म बिहान 7 बजीसम्म सुटिङ गरिरहेको थिएँ। अनि मैले यसो सोचेँ, अलिकति गाह्रो हुन्छ कि जस्तो लागिरहेको थियो, तर फेरि यसो सोचेँ यति राम्रो कामको लागि समर्थन गर्न जसरी भए पनि आउनुपर्छ, बिरामी भए पनि एकचोटि म मेयर साहबलाई पनि गएर भेट पनि भएको छैन अहिलेसम्म, एकचोटि भेट्न भए पनि आउनुपर्छ भनेर म जसरी भए पनि आएँ। र मेरो जन्म चाहिँ धनकुटामा भएको हो। धनकुटा भनेपछि नजिक नजिकै हो है यहाँबाट। त्यही भएर मलाई सानैदेखि धनकुटा धरान, धनकुटा भेडेटार भन्ने चाहिँ मेरो एकदमै नजिक छ जस्तो लाग्छ। र म त्यस्तो सानैदेखि सानै त्यहाँ बच्चामै त्यहाँ भनौँ न त्यहाँबाट चाहिँ म काठमाडौँमा आएँ। त्यो त्यस्तो यता आउट जाउट चाहिँ भएको थिएन, तर कामकै दौरानमा चाहिँ म धरान 6 वर्ष अगाडि पहिलोचोटि आउनु पाएको थिएँ। अनि धरान पहिलोचोटि मलाई आउँदाखेरि चाहिँ कति राम्रो ठाउँ रहेछ, कति सफा ठाउँ थियो। त्यति बेला काठमाडौँ अलिक फोहोर पनि थियो अहिलेको भन्दा, र मलाई चाहिँ धरान कति सफा ठाउँ, कति राम्रो ठाउँ, यहाँको मान्छेहरू कति राम्रो हुँदो रहेछ जस्तो लागेको थियो। अनि त्यही क्रममा चाहिँ मैले धेरै पछि भनौँ न, जब मेयर साहब चाहिँ यहाँ मेयर साहब हाम्रो हर्क सम्पाङज्यूलाई यहाँहरूले मनोनित चयन गरेर ल्याउनु भयो, त्यसपछि चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि अरू सायद अरू नेताहरू भएको भए चाहिँ हाम्रो धरान यतिकै राम्रो छ, यतिकै सुन्दर छ भनेर बस्नुहुन्थ्यो होला सायद। तर हर्क सम्पाङज्यूले जति राम्रो भए पनि, जति सुन्दर भए पनि त्यसलाई अझ सुन्दर बनाउनको लागि यहाँको सानो सानो समस्याहरूको समाधान खोज्नतिर लाग्नुभयो। आफ्नै एउटा भुइँ मान्छे भएर चाहिँ उहाँहरू यहाँहरूको समस्याको समाधान गर्नतिर लाग्नुभएको छ। त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु हर्क सम्पाङज्यूलाई। र I think Dharan भनेको चाहिँ यस्तो ठाउँ हो, सायद हामीले केही वर्षपछि फर्केर हेर्दाखेरि नेपालको लागि चाहिँ एकदमै नमुना स्थल धरान भनेको चाहिँ एक्जाम्पलरी ठाउँ भनेर हामी अहिले पनि चिन्छौँ र अझ केही वर्षपछि झन् चिन्नेछौँ। र फेरि पनि मलाई यो इभेन्टमा इन्भाइट गरिदिनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हर्क सम्पाङज्यू हाम्रो मेयर साहबलाई पनि thank you very much भन्न चाहन्छु। र पानी खान म पनि आउनेछु अब केही दिनपछि है त। Thank you so much, thank you.
Hello, thank you Prakash Sapoot. एकछिन चाहिँ बसिदिनु तपाईँहरू। स्वास्तिमाजी पनि यो उहाँहरू यहाँसम्म आउनु भएको छ र उहाँलाई चोङ्ला ब्लक हामी प्रदान गर्छौँ मेयर साहबकै हातबाट फेरि पनि। र त्यो सँगै म एकजनाको नाम लिन्छु यहाँ, प्रकाश सपूत, स्वास्तिमा खड्का, प्लिज अगाडि आइदिनुहोस्। र सुरबिन पान्तवराईज्यू, उहाँ अनामिका ब्युटी सलुन एन्ड स्पाका प्रोप्राइटर हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ। र उहाँकै पहलमा प्रकाशजी त्यसै गरी स्वस्तिमाजी यहाँसम्म आउनुभएको छ। र सुरबिन पान्तजीले भनियो भने हामीले कलाकारहरूलाई यहाँसम्म ल्याउनुको लागि ठुलो भूमिका निर्वाह गर्नुभएको छ। अनि सम्पूर्ण कलाकार तथा सिङ्गरहरूको आउने जाने टिकट्समा पनि उहाँले थुप्रै डिस्काउन्ट प्रदान गर्नको लागि ठुलो भूमिका निर्वाह गर्नुभएको छ। प्रकाश सपूत, स्वास्तिमा खड्का, सुरबिन पान्त राईजीको लागि जोरदार ताली हाम्रो तर्फबाट। र यहाँ आउनको लागि मिना दिदीलाई म इन्भाइट गर्छु, यस अभियानकै संयोजक मिना सिंह लिम्बू दिदी।
लातेपछि थोरै हात।
र अर्को एकजना समाजसेवी जसले हामीलाई रुपियाँ 50,000 प्रदान गरेर सहयोग गर्नुभएको छ, समाजसेवी बुद्धि तामाङज्यू, धनकुटा हिलेबाट उहाँ आउनुभएको छ। उहाँले 50,000 रुपियाँ सहयोग गर्नुभएको छ यस अभियानलाई। बुद्धि लिम्बूजी, धनकुटा हिलेमा अब धेरै तामाङ समुदायको पनि बसोबास छ, त्यसले गर्दाखेरि कहिलेकाहीँ जिब्रो छिप्न सक्छ। बुद्धि लिम्बूजी समाजसेवी, उहाँले यस अभियानलाई 50,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
र उहाँलाई पनि टोकन अफ लभ प्रदान गरिदिनु हुनको लागि मिना दिदीलाई म अनुरोध गर्दछु। 50,000 रुपियाँ उहाँले क्युआर कोड मार्फत प्रदान गरिसक्नु भएको छ बुद्धि लिम्बूजीले। बुद्धिजीको लागि जोरदार ताली, हाम्रो लागि बधाई। Thank you मेयरज्यू, प्रकाशजी, स्वस्तिमाजी, बुद्धि लिम्बूजी, सबैजना, मिना दिदी।